इमान्दार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। यो टेलिभिजनको समय चक्रमा तपाईलाई स्वागत छ। म विक्रम श्रेष्ठ। समय यस्तो आएको छ कि दर्शकवृन्द, लुकाएर लुटी खाने भन्दा छ्याङ्गै देखाएर लुटेर खानेहरूको जमात बढेको छ। न यिनीहरू कोहीदेखि डराउँछन्, न यिनीहरूलाई कानुनी राज्यको मतलब छ। तर्साउने र डराउने नभएपछि खुलेयाम जति लुटे पनि भयो। नेपालमा एक थरी जमातको धन्दा नै यसरी चलेको छ। त्यो एक थरीले ओगटेको क्षेत्र चाहिँ नेपालमा कतै पनि बाँकी छैन। आजको समय चक्रमा काठमाडौँका निजी विद्यालयहरूले शिक्षाका नाममा कसरी लुट मचाइरहेको छ र मसिना बालबालिकाहरूलाई घर र विद्यालय आवत जावतमा कष्ट दिन्छन् भन्ने तितो सत्य देखाउँदैछौँ। निजी विद्यालयले भर्ना, ट्युसनदेखि लिएर दर्जनभन्दा बढी शीर्षकमा विद्यार्थीसँग मासिक बीसौँ हजार रुपैयाँ शुल्क असुलिरहेको हुन्छ। त्यसमध्येको एउटा शीर्षक हो स्कुल बस। काठमाडौँमा स्कुल बसको लापरवाही अहिले उत्कर्षमा पुगेको छ। पैसाका लागि भएभरका विद्यार्थी एउटै बसमा कोच्ने अनि उभ्याएर भुइँमै बसाएर स्कुल पुर्याउने। यति मात्र होइन, चालकहरूको दुर्व्यवहार सहनु पर्ने स्थितिमा पुगेका छन् ससाना बालबालिकाहरू। हामीले सडकमा निस्किँदा जे देख्यौँ त्यो हाम्रो क्यामेरामा कैद भए र देखाउँदैछौँ तपाईँलाई।
भेडा बाख्रा जसरी कोचिन्छन् ससाना नानीहरू भ्यानभित्र, कराउँदै चिच्याउँदै गरेका कारुणिक दृश्य, ड्राइभरको अश्लील शब्द र अराजकताको भुमरीमा बच्चाहरू,
त यस्तो ठाडो बोल्ने तपाईँ?
बेखबर ट्राफिक प्रहरी अनि स्कुल प्रशासन। काठमाडौँका स्कुल बसहरूको भित्री कथा। यो स्कुल भ्यान मन्टेश्वरीमा पढ्ने 3 देखि 4 वर्ष उमेरका ससाना बालबालिका राखिएको हुन्छ। यहाँ स्कुल ल्याउने र घर पुर्याउने। उदाहरणका लागि बानेश्वरमा रहेको मन्टेश्वरी किड्स वर्ल्डको भ्यानलाई हेरौँ। अगाडिपट्टि एउटा सेट हुन्छ, 3 जना बालबालिकाहरूलाई राखिएको छ। मान्छेमाथि मान्छे बस्दा पनि नअटेर उभिनु परेको छ। पछाडिपट्टि ठुलो मान्छे साँघुरिएर बसे 8 जनासम्म अट्छ, तर बच्चा नै 12 जना छन्। त्यसमाथि एकजना बच्चाहरूको हेरचाह गर्ने संरक्षक पनि। काखमा बोक्दा पनि बच्चाहरू एकअर्कामा च्यापिएका छन्।
भन्नु भन्नु न, बोल्नु न, बोल्नु, केही त बोल्नुहोस् त, छ कि छैन?
भित्र ल्याइदिँदैन।
ठिकै छ दाइ, खासै
गाह्रो भयो?
अघि मैले मिलाएर राखेको थिएँ, किन सबैजना उठेको त?
गाउँघरमा खोरमा पनि बाख्रालाई यसरी कोचिन्न, सहरमा बच्चाहरूलाई यसरी कोचिन्छ।
अनि सिट कतिवटा, कतिजनाको सिट हो यो? तपाईँ ल ल ल हजुर, 8 जना।
बच्चाहरू आइया दुख्यो भन्दै रोइरहेका छन्, तर चालक र संरक्षकलाई खासै मतलब छैन। बरु बच्चा पुर्याउन ढिलो भयो भन्दै बहाना गरी हामीसँग उम्किन हतारिँदैछन्।
दाइ त्यो ढोका लगाइदिनु, त्यहाँ प्यारेन्ट्सहरू कुरिरहेको छ क्या।
मिलाएर बसौँ न, मिलाएर।
ल मिलाएर बस्छ त, ल कसरी बस्दो रहेछ? सिटमा अड्से गर्दैन, म हेर्छु नि त। ल ल ल, तपाईँले मिलाएर राख्नु त बच्चालाई कहाँ राख्नु हुँदो रहेछ हेरौँ। सिटभन्दा त यति धेरै बच्चा छ, कसरी अट्छ सिटमा?
तपाईँले पुऱ्याइदिनु नि त, तपाईँले पुऱ्याइदिनु नि त।
अच्छा, म पुर्याइदिउँ त? यस्तो ठाडो बोल्ने तपाईँ?
अब के गर्नु त, यहाँ प्यारेन्ट्सले फोन आएको देख्नु तपाईँहरूले,
म फोन आएको आइछ मलाई, यही
फोन आएको,
डिस्टर्ब गर्नु।
तिनचोटि आइसक्यो फोन।
म त्यहाँ पनि जान्छु कि, तर बच्चालाई यो भेडा बाख्रा कोचे जस्तो के गर्नुभयो तपाईँले? सिट क्षमता अनुसार बच्चा बोक्ने, यस्तो बच्चा हेर्नु त, दुधे बच्चाहरूलाई बोक्ने तरिका यही हो।
सधैँ हाम्रो यसरी, यो त सधैँ हामीले यसरी ल्याइन्छ कि।
अझ तपाईँ ठुलो सधैँ यसरी बोक्ने?
अब कसरी बोक्ने त दाइ, कसरी बोक्ने?
म कसरी, तपाईँ अलिकति संयमित भएर बोल्नुहोस् न, तपाईँ के बोल्दै हुनुहुन्छ थाहा छ तपाईँलाई?
ल ढोका लगाइदियो, त्यहाँ बोलाइसक्यो कि प्यारेन्ट्सले।
सिटमा राख्नुहोस् त, कसरी राख्नु रहेछ बच्चालाई? तपाईँले काखमा त दुईजना त तपाईँले काखमा बोक्नु भएको छ यो बच्चाहरूलाई, दुईवटा बच्चालाई त काखमा बोक्नु भएको छ।
त्यस्तो कुरा नगर्नु नि दाइ, तपाईँ अरू अरू स्कुलमा गएर हेर्नु न कति राखेको छ बच्चाहरू, त्यहाँ गएर खिच्नु न, त्यहाँ गएर खिच्नु न।
त्यहाँ पनि जान्छु कि, त्यहाँ पनि जान्छु, तपाईँको नि खिच्छु कि।
के बच्चाहरू रुइरहेछ, तपाईँहरू यहाँ आएर डिस्टर्ब गरिदिन्छ झन्।
ट्राफिक नियमलाई पूर्ण पालना गर्ने हो भने अगाडि सिटमा अबोध बच्चा राख्न पाइन्न। अहो, यो दृश्य हेरेर के अनुमान गर्नुहुन्छ तपाईँ? यसरी नै हो त हाम्रो बाबु नानीहरूको स्कुल यात्रा? यी बाबु नानीहरूलाई स्कुल लाने र ल्याउने बापत अभिभावकले मासिक 1500 रुपैयाँ मन्टेश्वरी किड्स वर्ल्डलाई बुझाउने गर्दछन्। सुरुमा ललाई फकाई बच्चा भर्ना गर्न लगाउने अनि पैसा झर्न थालेपछि बच्चालाई भेडा बाख्रा देख्ने यी स्कुलहरूको लुट धन्दा हेर्नुहोस्।
गाह्रो भयो।
अर्को उदाहरण ललितपुर 7 दोबाटोमा रहेको ब्राइट फ्युचर स्कुलको बसमा हुने अश्लीलता झनै डरलाग्दो छ। यस स्कुलको बस बीका चालक हुन् राजेश श्रेष्ठ। ड्राइभर अङ्कलले हामीसँग फोहोर शब्द बोल्दै गाली गर्नुहुन्छ भन्दै साना विद्यार्थीहरू हामीसँग गुनासो गर्दै थिए।
उल्टो बसेछ, किन उता फर्केर बसेको? यसरी बस्नु हुँदैन, रिङ्गाटो लाग्छ है। ए दाइ, जस्तो त यो गाडीमा नि यस्तो मसिना ससाना बच्चाहरू छ, बच्चाहरूको केयर गर्ने एकजना राख्नुपर्छ नि होइन, हेरविचार गर्ने एकजना स्टाफ राख्नुपर्छ। खै तपाईँको गाडीमा अहिलेसम्म राखेको छैन यो गाडीमा? यो बच्चाहरूलाई केही चोटपटक लाग्यो भने हेरविचार गर्ने कसले? तपाईँले? तपाईँ त गाडी चलाउनु पर्यो, ढोकामा बस्ने भाइले, उसले त ढोकामा हेर्नु पर्यो।
सिटभन्दा बढी विद्यार्थी राखेर बालबालिकामाथि एक प्रकारले शोषण गरिरहेको छ। बालबालिकाहरू सिट नभएपछि भुइँमै बस्छन्। यसरी एक विद्यार्थीले भनिन्, स्कुल जाँदा भन्दा फर्किँदा धेरै सास्ती छ, उभिएर फर्किनुपर्छ।
प्रगति पाण्डे, अनि अहिले त बसेर आइरहेको छ। अनि स्कुल बसमा कतिको प्रब्लम हुन्छ?
त्यस्तो प्रब्लम चाहिँ केही छैन, बेलुका अलि 5-10 मिनट उभिनुपर्छ, त्यही हुन्छ।
ए किन?
बेलुका अलि बढी स्टुडेन्टहरू हुन्छ, त्यही भएर।
ए है।
विद्यार्थीहरूले धेरै कुराको गुनासो गरेपछि नजिकै रहेको स्कुल पुग्यौँ।
यहाँ सुन्नु न, यो मेरा लागि एकदमै खुसीको कुरा हो। कथम ए कहिलेकाहीँ जहिले पनि मैले के भने नि स्कुल सुन्नु
र बच्चाहरूको कम्प्लेन लिएर आयो, तपाईँलाई मैले यहीँ रोकेँ सर। बच्चाहरूसँग कुरा गरेर म गाडी झरेर म मेरो गाडीमा आउँदै गर्दाखेरि बच्चाहरूलाई के भनेको थियो ड्राइभरले, त्यो शब्द म एकचोटि फेरि भन्छु। बच्चाहरूले भनेको थियो यो हात्तीवनका घाँसहरूले मेरो कम्प्लेन गर्यो भनेर चाहिँ भने। के घाँस हुने बच्चाहरू तपाईँको ड्राइभरको
सुन्नु न, यसको
घाँस हुने यिनीहरू? त्यो सिधा मलाई जवाफ दिनुहोस् न। होइन भने तपाईँको टिचरहरू मसँग किन एग्रेसिभ भइरहेको छ?
सिधा जवाब कसरी
म तपाईँलाई सिधा प्रश्न, मैले बच्चाहरूको आवाज लिएर आइरहेको छु।
ठिक छ, म तपाईँलाई उत्तर दिन्छु, तर सबै प्रश्नको सिधा उत्तर हुँदैन। यसलाई तपाईँ मान्नुहोस् कि यो फिल्डमा हुनुहुन्छ नि तपाईँ। उसले भनेको कुरा उसले भन्नुहुन्न, त्यो होइन, त्यो गल्ती कुरा हो, फटाहा कुरा हो। उसलाई मैले कि त सरी भन्न लगाउनुपर्छ, मैले गाली गर्नुपर्छ। तर कसले के भन्यो भन्ने खालको कुरा सबै प्रश्नको जवाफदेहिता सबैले हुन सक्दैन, म पछि हुनुपर्छ।
ठिक छ, यी बच्चाहरूलाई कसैले केही सिकाएर पठाएको नि होइन होला। मसँग रेकर्डेड छ, म स्क्रिन तपाईँलाई देखाइदिएँ त्यो भिडियो। त्यो बच्चाहरूले, ड्राइभरले बच्चाहरूसँग कस्तो खालको बिहेभ गर्छ र के बोल्छ भन्ने कुरा तपाईँलाई म भिडियो देखाइदिउँ।
आवश्यक पर्दाखेरि म हेर्छु, तपाईँसँग एकछिन यो कुरा गरिसकेपछि त्यो कुरा हेर्छु। त्यो मेरो लागि इभिडेन्स के हुन्छ भने भाइ तिमी यसो गर्दा रहेछौ। सर म एउटा कुरा सँगसँगै के भनौँ भनेदेखि केही यस्ता संवेदनशील क्षेत्रहरू हुन्छन् जसलाई चाहिँ सहज ढङ्गले इरिटेट गर्न मिल्दैन, कि त उसँग चाबी खोसेर उसलाई बिदा गर्नुपर्छ। यो यहाँ मान्नुहुन्छ? गाडी जस्तो कुरा त मान्नुहुन्छ है, किनभने उसलाई इरिटेट, दुनियाँका यत्रा छोराछोरी हाम्रा सन्तान हुन् नि, यी सन्तानहरूलाई उनी उसको जिम्मामा लगाउने अनि त्यसपछि उसलाई इरिटेट गराउन मिल्दैन, कि त उसँग चाबी खोज्नुपर्छ कि त उसलाई सम्झाउनुपर्छ।
काठमाडौँका यी निजी स्कुलहरूले विद्यार्थीको यातायात खर्च मात्रै महिनाको 1500देखि 5000 रुपैयाँसम्म लिने गर्दछन्। तर सुविधा यस्तो नाजुक छ। सुरक्षित र सहज यात्रा गर्नु यी मसिना बालबालिकाहरूको अधिकार हो। त्यसको सुविधा अभिभावकहरूले दिएका छन्। तर पालना गरिदिने स्कुलको व्यवस्थापकीय पक्ष किन यति कमजोर छ? किन विद्यार्थीबाट पैसा थुत्न मात्रै उद्धत छन् निजी स्कुलहरू? के शिक्षा क्षेत्र लुटकै धन्दा हो त?
दर्शकहरू देखिहाल्नुभयो काठमाडौँका स्कुल अनि स्कुल बसहरूको तमासा। व्यथिति, मनपरी, लुटको मानसिकता, अरू तपाईँ जे जे सम्झिनुहोस्। विद्यालय मानिसको दोस्रो घर हो। घरमा सिकेका बाहेक जीवनको अन्तिम प्रहरसम्म चाहिने ज्ञान एउटा बच्चाले स्कुलमा सिक्दछ। एउटा बच्चाको स्कुल समय स्कुल बसदेखि नै सुरु हुन्छ, त्यसैले स्कुल बस पनि उसका लागि महत्त्वपूर्ण हुन्छ। र त बच्चाहरूसँग राम्रो बोल्नु, ज्ञानी व्यवहार सिकाउनु ड्राइभर सहित बसका स्टाफहरूको कर्म हो। यस्ता दृश्यहरू यत्र तत्र देखिँदा पनि किन सम्बन्धित निकायको कान ठाडो हुन नसकेको होला? बाँकी विषय ब्रेकपछि। मासिक महँगो शुल्क असुल्ने तर विद्यार्थीहरूलाई भेडा बाख्रा झैँ कोचेर विद्यार्थी राख्नुले विद्यालय गएका बालबालिका कति सुरक्षित छन् भन्ने प्रश्न खडा हुन्छ। विद्यालयले बालबालिकाको सुरक्षाका लागि बेवास्ता गर्ने हो भने आफ्नो नानीहरूलाई टेम्पो भ्यानमा दिनहुँ भाडा तिरेर पढाउन नै सुरक्षित होलान्। अभिभावकहरू सरदर दैनिक 50 रुपैयाँसम्म नानीको यातायातमा खर्च गर्दै आएका छन्, तर के पैसा लिएरै बाबु नानी लैजाँदा पनि ती बाबु नानीहरू सुरक्षित नहुने?
सरकारले स्कुल बसको सुशासनका लागि 2074 सालमै स्कुल बस निर्देशिका 2074 जारी गरेको थियो। शिक्षण संस्थाहरूले विद्यार्थीहरू ओसार पसार गर्ने उद्देश्यले सञ्चालनमा ल्याएका सवारी साधनहरूले दिने सेवालाई सुरक्षित, आरामदायी र भरपर्दो बनाउनका लागि यातायात व्यवस्था विभागले सोही वर्ष कार्यान्वयनमा ल्यायो। तर यो निर्देशिकाको खासै कार्यान्वयन हुन सकेन। बसको सिट क्षमता र सङ्ख्याको हकमा 12 वर्षभन्दा मुनि विद्यार्थीलाई बसको सिट क्षमताभन्दा 1.5 गुणा विद्यार्थी ओसार पसार गर्न पाइने र 12 वर्षभन्दा माथि भएमा सिट क्षमता बराबरको सङ्ख्यामा मात्रै विद्यार्थी राख्न पाइनेछ। तर यी नियम र आचार संहिताहरूलाई निजी विद्यालय सञ्चालकहरूले बेवास्ता गरिरहेका छन्। यी सबै व्यथिति देखेर पनि निष्क्रिय बनेका छन् अभिभावकहरू। हामीलाई भन्दा बढ्ता चिन्ता अभिभावकलाई हुनुपर्ने हो, तर अभिभावकहरू आफ्नै काममा व्यस्त छन्। बालबालिकाहरूको अवस्थाका बारेमा कम जानकारी राख्दा यो स्थिति सिर्जना भएको अभिभावक सङ्घको ठहर छ।
पहिला पहिला प्याप्सन एनप्याप्सन हामी अभिभावक सङ्घको मिटिङ हुन्थ्यो, खराबीहरूको बारेमा छलफल हुन्थ्यो। मैले अघि पनि भने, यो बिचमा आएर मन्त्रालय पनि अलि निष्क्रिय जस्तो देखिने, तल स्थानीय तहहरू पनि त्यति व्यवस्था गरेको भर्खर भर्खर काम गर्दैछन्, उनीहरूलाई कति मेसो नभएको पनि होला। यो सहकार्यको कमजोरीको कारणले यस्ता समस्याहरू बढ्दै गएका छन् र अझै बढ्छन्। हामीले नियन्त्रण नगर्ने भने अझै बढ्छन्, किनभने शिक्षा क्षेत्र सेवाको क्षेत्र हो, तर पनि यसलाई व्यापारिक क्षेत्रमा अनियन्त्रित छोडेको स्थिति छ। र मैले के भन्न चाहन्छु भने सहकार्य व्यापक रूपमा गरौँ, वार्ता छलफल गरौँ, अनियमितता कसैले पनि नगरौँ, नियमसङ्गत काम गर्ने निजी विद्यालयहरू चलुन्, शुल्क पनि उठाउन्, सबै काम गरून्, तर अनियमित ढङ्गले विद्यार्थीहरूलाई अभिभावकहरूलाई अनावश्यक बोझ थोपरेर अमानवीय व्यवहार गरेर कमाउने काम नगरौँ भनेर मैले भन्न चाहन्छु।
हो कि होइन? तपाईँले गाडीभित्रको दृश्य देख्नुभयो नि?
होइन, यो बारेमा हामीले अब कुरा चाहिँ गरेका छौँ होइन।
केही वर्ष अघि ट्राफिक प्रहरी समेत फड्की चेकजाँच गर्ने र कारवाही गर्ने गरेको थियो, तर पछिल्लो वर्षहरूमा यसबारे ट्राफिक प्रहरीको पनि ध्यान जान सकेको छैन। समय समयमा प्रहरीले यसतर्फ नजर लगाए निजी विद्यालय सञ्चालक, चालक र अभिभावक पनि सचेत हुने थियो कि?
होइन, हामीले त निरन्तर उहाँहरूलाई चाहिँ नि गाडी कागजपत्र हेर्ने, चेक जाँच गर्ने, फाइन गर्ने, चालकलाई प्रशिक्षण दिने, अब त्यो कुरा हामीले निरन्तर गरिरहेको छौँ। अहिले हामी म्यासिभली एक्सनमा उत्रेको अवस्था छ र कुनै पनि विद्यालयले बच्चाहरूलाई खेलवाड गर्न पाइँदैन र उनको सवारी साधनमा तोकिएको सिटमा राख्नुपर्छ। तोकिएको सिटमा मात्रै राख्ने होइन, राम्रोसँग चढाउनुपर्छ, राम्रोसँग अभिभावकलाई झरारेर अभिभावकलाई जिम्मा दिनुपर्छ। सडकमा हुने कुनै पनि दुर्घटना चाहिँ नि बच्चाहरू चाहिँ त्यो दुर्घटनाबाट बच्नुपर्छ र म्यानेजमेन्टले पनि उसलाई तोकिएको सिटभन्दा बढी राख्नु पाइँदैन। र अर्को कुरा चाहिँ के भन्दा चालकहरूको प्रशिक्षणहरू यसलाई समयअनुसार चाहिँ अनुशिक्षणहरू उहाँहरूलाई दिइराख्नुपर्छ र हामीले एक्सन उहाँहरूलाई यस्तो भेटिएमा उहाँहरूले चाहिँ नि यो ट्राफिक नियमको पालना नगरेमा हामीले कडा नियमअनुसार चाहिँ कडा रूपमा उहाँहरूलाई कारवाही गर्छौँ र यसको चाहिँ नि स्कुल म्यानेजमेन्टलाई पनि खबर गर्छौँ। निरन्तर उहाँहरूको चाहिँ नि हामी फलोअप गर्छौँ, हरेक चालकको हामी फलोअप गर्छौँ।
विद्यालय सञ्चालकहरू पनि ससाना विषय भन्दै गम्भीर नबन्ने गरेको देखिन्छ, तर त्यसैले गम्भीर असरहरू पार्दै जाने गरेको देखिएको छ। मिडियाले उठाएको विषय संवेदनशील भएको भन्दै आगामी दिनमा सच्चिन सहयोग पुग्ने शिक्षकहरू बताउँछन्।
म जवाफदेही बन्नुपर्छ, म जवाफदेही बन्छु। तर आज भनेको कुरा तपाईँले यसो किन गर्नु भएन, त्यसले किन भन्यो भन्ने खालको कुरा त इन्डिभिजुअलिटी हो, व्यक्तिको आफ्नो वैयक्तिकता हो, उसले कसले के भन्न सक्छ त्यसलाई मैले करेक्सन गर्नुपर्छ, त्यो मेरो जिम्मा हो।
अब करेक्सन गर्नुहुन्छ?
गर्छु।
ठिक छ।
यद्यपि यी भनाइहरू व्यवहारमा आएको देख्न मन जो कोहीलाई लाग्छ। सुसंस्कृत समाज निर्माणका लागि शिक्षण क्षेत्रमा भएका व्यक्तिहरू नै पहिले अग्रसर बन्न जरुरी छ।
निजी स्कुलमा बालबालिका पढाउने यति बेला सहरमा फेसन बनेको छ। नाम चलेका विद्यालयको लिस्ट खोज्दै अभिभावकहरू हिँड्ने गर्दछन्। आफ्नो विद्यार्थी के पढ्दैछ, कस्तो पढ्दैछ कमै मात्र अभिभावकहरू निगरानी गर्ने गर्दछन्। उनीहरूको लगभग एउटै सोचाइ हुन्छ, मेरो बाबु नानी नाम चलेको महँगो स्कुलमा छ, राम्रै पढाइ होला, राम्रो सुख सुविधा लिएको होला। तर ती अभिभावकले सोचे जस्तो र उनले पैसा तिरे जस्तो नानीले सुविधा पाएका हुँदैनन्। खन खन पैसा तिर्ने बित्तिकै पढाइ राम्रो हुन्छ र सुविधा राम्रो हुन्छ भन्ने होइन। यो भ्रममा नपरौँ र स्कुल बसको अवस्था र आफू लुटिएको नलुटिएको बारे अभिभावक सचेत बनाऊ। हवस् त आजलाई समय चक्र यति नै। विकृति र व्यथितिका विरुद्धमा हाम्रा कलम र आवाजहरू निरन्तर सशक्त हुनेछन्। हामी हाम्रो यात्रामा कदापि थाक्ने छैनौँ। नमस्कार।